स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
नेपालमा शिक्षकहरूको दलीय संलग्नता लामो समयदेखि विवादित र चर्चाको विषय बनेको छ। शिक्षण पेसा स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा जोड दिइएको भए पनि राजनैतिक दलहरूको प्रभावमा शिक्षा र राजनीति अलग हुन सकेको छैन। शिक्षकहरू विभिन्न राजनैतिक पार्टीहरूसँग सम्बन्धित हुँदा शिक्षाको गुणस्तर र निष्पक्षतामा असर परेको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकले दलीय संलग्नता त्याग्नुपर्ने विषयलाई जोडतोडले उठाएकी थिइन्। श्रेष्ठको निर्देशनपछि केही शिक्षकहरूले राजनैतिक आबद्धता त्यागेका पनि थिए, तर शीर्ष राजनैतिक दलहरू नै दल निकटका शिक्षक संगठन खारेजको विषयमा सहमत हुन सकेका थिएनन्। पछिल्लो समय सत्तारूढ काँग्रेस एमालेका सांसदहरूले शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुनी व्यवस्था कडाईका साथ लागू गर्न सरकारसँग माग गरिरहेका छन्। मुलुकलाई अघि बढाउन शैक्षिक क्षेत्रमा सुधारको आवश्यकता भएकाले पनि सरकारले शिक्षकहरूलाई राजनीति नगर्ने गरी व्यवस्था गरिएको कानुनको प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने सत्तारूढ दलकै सांसदहरूले दबाब दिइरहेका छन्।
केन्द्रले नै हेर्ने गरी शिक्षकको जुन ट्रान्सफर छ, सरुवा छ, त्यो स्थानीय तहमा नगरिदेऊ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यो पनि छ। एउटा के अरे स्थानीयले चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने गाउँमा धेरै पोलिटिक्स भइहाल्छ र जसलाई मन लाग्यो त्यसलाई आफ्नो नगरपालिकामा राख्ने, जसलाई मन लाग्यो कतै पठाइदिने।
हिजोका उहाँहरूको सङ्घर्षशील इतिहासको कदर गर्दै त्यसको एउटा मूल्याङ्कन गर्दै अबको परिस्थितिमा यसरी जानुपर्छ। किनभने अबको मूल कुरा भनेको हामीले शैक्षिक क्षेत्रलाई नसपार्ने हो भने हामी मुलुकका अरू धेरै क्षेत्रलाई सपार्न सक्दैनौँ। त्यस कारणले यो एउटा निकै महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। त्यसमा चाहिँ राजनीतिक नेतृत्वलाई कन्भिन्स गरेर, सरकारलाई कन्भिन्स गरेर, दलहरूलाई चित्त बुझाएर हामीले यो प्रावधान राख्नुपर्ने हुन्छ।
शिक्षक सङ्घहरू प्राय राजनीतिक पार्टीहरूको छायामा सञ्चालन भएका कारण शिक्षकका हकहितका मुद्दा उठाउने नाममा राजनीतिक एजेन्डाहरू अगाडि सार्ने गरेको पाइन्छ, जसले गर्दा शिक्षकहरूको पदोन्नति, सरुवा तथा अन्य सेवा सुविधाहरूमा पनि पार्टीगत सम्बन्धको प्रभाव पर्ने गरेको छ। शिक्षकमा नै राजनीति हाबी हुँदा विद्यार्थीहरू निष्पक्ष शिक्षाबाट वञ्चित भएका छन्। शिक्षकहरूको दलीय संलग्नता परम्परागत भए पनि शिक्षण पेसालाई मुक्त राख्न, शिक्षकहरूको भूमिका तटस्थ, निष्पक्ष र व्यावसायिक बनाइराख्न नीतिगत सुधार अनिवार्य छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Elisa Aryal, Kathmandu.